खाँदा खाँदा पानीले लुजायो।
रुकुम घर भएका हाल दाङमा ब्याचलर सकेर बस्दै आएका यी हुन् 23 वर्षीय गणेश बुढा। उहाँको हाइट 24 इन्च रहेको छ भने उहाँको शारीरिक तौल 20 किलो रहेको छ। गणेश बुढा शारीरिक रूपमा अशक्त भए तापनि उहाँले 1 मिनेटमा 50 पटक पुसअप गर्नुहुन्छ। उहाँ धेरै रमाइलो गर्ने व्यक्ति हुनुहुन्छ। गाउँमा गीतहरू सुनाउनुहुन्छ, डायलगहरू भन्नुहुन्छ। उहाँ गाउँमा नहुँदा गाउँ नै शून्य हुन्छ भन्छन् गाउँलेहरू। आउनुहोस् अब हामी उहाँको रमाइलो कुराकानीतर्फ लागौँ।
दर्शकहरू नमस्कार, अनि सैगाली अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने आज हामी दाङ घोराई नजिकै गिठेपानी भन्ने ठाउँमा उपस्थित भएका छौँ र विशेष गरेर हामी राजधानीभन्दा बाहिरसँगै विभिन्न विषयमा तपाईँहरू समक्ष उपस्थित भएका छौँ। सम्भवतः हामी यस्ता विषयमा उपस्थित भएका छौँ जो रमाइला विषयहरू अर्थात् समाजमा पर्दा पछाडि रहेका विषयहरूलाई तपाईँहरू समक्ष लिएर आउने जमर्कोसहित उपस्थित भएका छौँ। आज घोराई नजिकै गिठेपानीमा आइराख्दा एकदमै रमाइला व्यक्ति गणेश बुढा मगरसँग भेट भएको छ र यहाँ चाहिँ यहाँका स्थानीय हामीलाई माया गर्ने थुप्रै अङ्कल आन्टी दाई अनि भाइहरू सबै हुनुहुन्छ। हामी उहाँहरूसँग गणेश बुढा मगरसँग रमाइलो गर्नलाई उपस्थित भएका छौँ र विशेष गरेर गणेश चाहिँ कस्तो व्यक्ति भन्ने चाहिँ आश्चर्य लाग्ला, धेरैजनाले मन पराउनु भएको छ गणेशजीलाई, तर बाल चाहिँ अलिक खतरा छ। बाल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मान्छे पनि रमाइलो हुनुहुन्छ र काम पनि रमाइलो, नाम पनि रमाइलो, गीत पनि रमाइलो, डान्स पनि रमाइलो, सबै रमाइलो छ हामीसँग। हामीसँगै रहनुहोला र अन्त्यसम्म हेर्दै गर्नुहोला। हामीसँग रहेका रमाइलो कुराकानी अनि रमाइलो उहाँसँगको रमाइलो कुरो यो नाच पनि हेर्नेछौँ। अबको विशेषमा यो अन्त्यसम्म हेर्न हामी अनुरोध गर्न चाहन्छौँ र गणेशको नाच अनि उहाँहरूसँगको रमाइलो कुराकानी अब यो हेर्नुहोस्।
घर चाहिँ रुकुम हो, हाल गोराई गिठेपानी 18। यसको चाहिँ अब मिलिजुली भन्छ अब त्यस हजुर मिलिजुली टोल।
मिजुल टोल
अनि मेरो उमेर चाहिँ 23, मेरो हाइट 34 इन्ची, अनि मेरो ओजन 20 केजी।
इन्ची 20 केजी।
हजुर
अनि अरू नयाँ समाजमा यस्ता भएका व्यक्तिको भन्दा अलिक फरक नयाँ चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर।
20 पटक जिम गर्नुहुन्छ हो?
मैले 50 पटक।
50 पटक हो?
हजुर।
कति उसमा टाइमिङमा?
मेरो टाइमिङ चाहिँ मैले फिक्सै गरेको छैन अझैसम्म, कुनै पनि उमा गरेको छैन टाइम सायद अहिले।
आज चाहिँ टाइम चेक गर्नुपर्छ।
हजुर टाइमिङ अनुसार गरौँ ल।
ओके, आज हामी टाइम पनि देखाउँछौँ।
हजुर
उहाँले 50 पटक जिम गर्दा कति टाइममा गर्नुहुन्छ यो पनि देखाउँछौँ।
हजुर हजुर
यति सबै भइसक्यो, बिहा भइसक्यो, कहिले गर्ने?
हजुर। नै बिहा भएको छैन, बिहा चाहिँ सोचमा छैन, रिल्याक्स हो जिन्दगी।
तपाईँहरू सबै हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरू सबै हुनुहुन्छ। रुकुम जस्तो ठाउँको मान्छे दाङ आउनु भएको छ, उमेर पनि भइसक्यो होइन? उहाँले बिहे गर्ने त गर्नु पऱ्यो होइन र तपाईँ के भन्नुहुन्छ?
एकदम उमेर त भइसक्यो।
उमेर त भइसक्यो त नि। हेर्नु अब अङ्कलले पनि बिहे गर्ने भनिसक्नुभयो, तपाईँले नगर्ने त नि।
होइन, सकेपछि रेखा थापा कहाँ हो, काठमाडौँ जाने हो, हेरेर आउने हो। अब माघी विवाह गर्नु पर्यो। अब बा आमा पनि मै हो, अनि के अरे त्यो दुलाई पनि मै हो, जाने हो रेखा थापाले टक्क माग्ने हो।
नै सुन्नु सुन्नु, हेर मै हो,
पसेन लास
हेर्ने मात्रै कि ल्याउने?
हजुर, सकेसम्म चाहिँ ल्याउने हो।
हेर्ने मात्रै कि ल्याउने?
ल्याउने।
अरूले हेलिकप्टरमा लिन्छन् भने, ट्याक्सीमा लिन्छन् भने म त टक्क उमा लिनु पर्ला। अब अगाडिसँग पछाडि बङ्का बाघ।
अनि तपाईँ त दुलाहा पनि तपाईँ हुनुहुन्छ, दुलै पनि तपाईँ हुनुहुन्छ। यति भए त भएको यो दुलै होइन।
हजुर, त्यो पनि।
ओके, गाउँ चाहिँ रुकुम कहाँ भन्नुभयो?
हजुर, रुकुमजाङ। हजुर, गाउँपालिका 7।
जाङ गाउँपालिका 7 होइन?
हजुर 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 हजुर।
अहिले 5 नम्बर प्रदेशमा पर्छ होइन? तपाईँहरूको सदरमुकाम कहाँ? रुकुमकोट?
हाम्रो सदरमुकाम अब रुकुमै अब तोकेको छैन अझैसम्म।
पक्का त भएको छैन? ए, कति भयो यहाँ घोराइ बस्न थाल्नुभयो?
हजुर, यहाँ बसेको म भयो 4-5 महिना जति।
4-5 महिना।
हजुर, त्यति नै।
कतिमा पढ्नुभयो तपाईँले?
म बुटवल पढेको एसएलसी 70 सालमा दिएको। त्यसपछि म एसएलसी 70 सालमा दिइसकेपछि बुटवलतिर हिँडेको कति लगभग 5 वर्ष जति बसेँ।
17 साल? 70 सालमा। रुकुमको मान्छे बुटवल कसरी पुग्नु?
हजुर, यहाँ आउने क्रममा अब बुटवलतिर अब त्यस्तै अलि राम्रो छ भनेर त्यसपछि गयो 5 वर्ष।
घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ एकजना दिदी अनि बा मम्मी गाउँतिर हुनुहुन्छ। दिदी यहाँ, म दिदी कहाँ बस्छु। त्यसपछि दाईहरू दुईजना अनि कान्छो मै हो।
ए कान्छो तपाईँ लर्याउलो छोरो।
हजुर, होइन एक्लो छोरो भन्दा पनि दुईवटा दाई हुनुहुन्छ।
लहरे
लर्याउलो छोरो, मेरो भाषा बुझ्नुहुन्न तपाईँ?
हजुर,
लर्याउलो छोरो भनेको के हो?
ए खै त कान्छो छोराहरू ल्याक्स।
लहरको
कान्छो छोरो त
लहरको कान्छो छोरा, मायाको छोरा।
कान्छो त कान्छै भइहाल्यो नि। लर्याउलो भनेको के हो? आमाबाबाले धेरै माया गर्ने भने बुझ्नु छैन।
हो हजुर।
अनि कुराकानी त
जिन्दगी बिन्दास आफ्नै सुर, आफ्नै सुरमा बोल्ने, आफ्नै तालमा नाच्ने हो, त्यही हो।
मैले मेरो मादलको तालमा ननाच्ने।
त्यो पनि हुनसक्छ।
ए
सकेसम्म रेखाको तालमा डुङमा नाच्ने हो क्या म त। उहाँको के छ गीत अरे, नल्ला फुर्ली डार्लिङ कान तिम्रो ओ ओ भन्नेमा हो के।
ए
ए देवर बाबुको अब धेरै पुरानो फिल्म मैले हेरिसकेँ।
ओके। देवर भाइ फिल्म हेर्नु भएको छैन?
हजुर, हेरेको छु।
देवर भाइ फिल्म हेर्नु भएको छैन? कलाकारहरू को कसलाई मन पराउनुहुन्छ तपाईँ?
म कलाकारहरूलाई चाहिँ, कलाकारहरू हिरोहरूलाई अहिलेका सुपरस्टार त हुनुहुन्छ। पहिलेका चाहिँ मेरो फेभरेट भनेको निखिल थियो, विलास भक्त थियो। विलास भक्तको एक्सन है भन्ने हो त्यो विलास भक्तको।
डर त डरै लाग्छ।
हजुर। त्यसपछि दयाङ राई भयो, त्यसपछि राज समाल।
मैले अहिलेकै कुरा गरिरहेको छु, अहिलेको कुरा गरेर।
हजुर, अहिलेको भनेपछि प्रदीप खड्का हुनुहुन्छ, त्यसपछि अनमोल केसी हुनुहुन्छ, दिरस मगर हुनुहुन्छ, त्यसपछि सलिन सलोन।
हिरोइन चाहिँ
हिरोनी चाहिँ पूजा।
अनि मनपर्ने हिरोइन को हो?
हजुर, मलाई मनपर्ने चाहिँ ऊ हो।
मनपर्ने हिरोइन को हो? रेखा थापा त पुरानै भइसक्नु भयो।
हजुर, पुरानो उहाँ हुनु तर फेभरेट हो।
अनि पहिलाको पुरानो होइन, पहिलाको। अहिलेको चाहिँ
अहिलेको चाहिँ पूजा र आँचल।
पूजा र आँचल।
हजुर, पूजा शर्मा र आँचल शर्मा।
पूजा र आँचल शर्मा मध्ये एउटा रोज्नु पर्यो भने
रोज्नु पर्यो भने म छुट्याउन सक्दैन, अहिलेकै सुपरस्टार हो।
दुइटै बराबर हो।
हजुर,
क्या दुइटै बराबर हुन्छ?
तर आँचल।
आँचलै हो, आँचलै शर्मा।
हजुर हजुर
उहाँले चाहिँ आँचल शर्मालाई धेरै मन पराउनुहुन्छ। के गर्नु हामीले चाहिँ, हामी त मादलै बजाउने बाहेक अरू थाहा छैन।
हजुर।
के हो त मादल त यहाँ चाहिँ कहाँ त्यो बजाएको त नि? ओके।
यो चाहिँ प्र्याक्टिस हो। यो
ए अनि गाउँमा कहिले हलो जोत्नु भएको छैन?
गाउँतिर हलो
नढाँटेर
नरानी हो।
जोत्या छैन भन।
मैला आउनु भएको छ?
मै चाहिँ लाएको छु, तर मै लाउने बेला चाहिँ त्यो अब मै लाउने बेला चाहिँ अब मै बन्ने बित्तिकै फेरि खाने मैतिर जान्छु के।
होइन नि, त्यो होइन, मै भनेर मुहाई गरे पनि होइन। ओके, त्यो जोत्नु चाहिँ भएको छ, मै चाहिँ लाउनु भएको छ।
के हजुर हजुर।
घाँस काट्ने, बाख्री ग्वाला अनि
त्यो बाख्री ग्वाला, त्यो गाई ग्वाला चाहिँ रहेको छ, अरू घाँस काट्ने यताउता।
गाई गोठाला जानुभएको। घाँस के के पाउँछ काट्नु भएको छैन? घाँस त के काट्नु अब गाह्रो भयो होला हो।
त्यो त केही काटेको छैन। हजुर
त्यो तपाईँले एउटा कुरा मलाई सोध्न, तपाईँ झ्याप्पै म के अरे यो उसमा आइहाल्यो, ठ्याक्कै यहाँनिर आइहाल्यो क्या।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो जन्मिँदा होला? के अरे कति मतलब जन्मिँदाखेरि कति थियो वेट चाहिँ थाहा छ तपाईँलाई?
वेट मलाई चाहिँ यति पनि थाहा थिएन है।
गाउँमै जन्मिनु भयो फेरि
हजुर, गाउँमै जन्मेको, गाउँमै जन्मेको।
थाहा भएन होला। तपाईँले थाहा पाउने बेलादेखिको वजन कति छ?
हजुर, थाहा भएन। म थाहा पाउने बेलाको सम्म हजुर मेरो त्यतिखेर चाहिँ सायद त्यति नै थियो होला, सायद अलिकता लगभग 15-16 जति चाहिँ थियो होला।
अहिले त 20 हुनुहुन्छ, यति पहिले पनि हुनुहुन्थ्यो। आफूमाथि परिपक्व भए जस्तो के लाग्छ? 23 वर्ष हुनुभएको छ, के परिपक्व भयो जस्तो लाग्छ? दाह्री आयो जस्तो लाग्छ कि कपाल बढ्यो जस्तो लाग्छ कि
मलाई चाहिँ परिपक्व भएको चाहिँ दाह्री आएको जस्तो।
दाह्रीबाट आफैलाई कि त्यो?
हजुर, हजुर, यही नै।
अनि त्यो अङ्कल यहाँनिर हुनुहुन्छ, तपाईँ भन्नु त उहाँलाई पहिला र आजकल के फरक देख्नु भएको छ तपाईँले?
खै पहिला मैले हेरेको थिइनँ।
भन्नाले अहिले के तत्काल त एक
अहिले तत्कालै।
हजुर हजुर, एक
वर्ष त भइसक्यो होला नि त, एक सालै भयो
अँ।
साल तकरिबन हुन लाग्यो होला।
भनेपछि हुन लाग्यो भने चाहिँ बढ्दो उमेरमा जस्तै म अहिले यो पटक यस्तो भएर आएको छु भने अरूबाट यस्तो हुन्छ र हुँदैन नि त होइन?
हजुर, ओहो हो,
भनेपछि उहाँमा के फरक केही पाउनु भएको छ? अलि दाह्री लामो आएको कि
मलाई हजुर त्यही जुङ्गा अलिकति लामो छ।
जे जुङ्गा चाहिँ पो हो त दाह्री होइन।
दाजुलाई के लाग्छ? दाजुलाई मलाई के परिपक्व भए जस्तो लाग्छ अहिलेको यो जेनेरेसनमा?
मलाई पनि त्यही हो। अलि परिपक्व जस्तै हो।
भन्नु के?
नाक छेड्नु भएर चाहिँ मलाई त त्यही लाग्यो परिपक्व भन्ने।
होला।
ओके, अरू कुराकानी पछि गरौँला, रमाइलो गरौँ।
हजुर हजुर।
अब यसमा चाहिँ के गर्नुहुन्छ, गाउनुहुन्छ कि नाच्नु? तपाईँ त नाच्ने भइहाल्नु, गाउनु चाहिँ दाइले गाइदिइहाल्नुहुन्छ।
गाउने पहिले
यतातिर
दाइले गाइदिइहाल्नुहुन्छ।
पहिले ल त्यही ऊ गीत गामै सबैले त्यही पुरानो।
म जाने नजाने,
तपाईँ मादल चाहिँ बजाइदिनुहोस्।
म मादल बजाउँछु।
हजुर हजुर, त्यही आज सातो भन्ने त्यो आज सातो सबैले गाउँदा है।
अँ अँ ए ल।
तपाईँ अब उठेर नाच्नु होला है।
पहिले चाहिँ यो ऊ निकाल्नु पऱ्यो, बाँका निकाल्नु पऱ्यो। हजुर।
यस्तो भयो।
आज सात भोलि कहाँ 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 यस्तै छ हाम्रो जिन्दगी।
यस्तै छ हाम्रो
आज सात भोलि कहाँ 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 यस्तै छ हाम्रो जिन्दगी। मादल यहाँ आउँछ, मादल यहाँ आउँछ, यहाँ।
यो गीतमा चाहिँ आएन क्या, तपाईँको गीतमा आएन, मेरो आफ्नै गीतमा आउँछ।
हो ठिकै ठिकै, केही छैन। ल
केटाहरूको भाका, केटाहरू यो बुढाबुढीको भाका भयो।
एकछिन ल सुरुबाटै बजाइदिनुहोस् होइन।
ल ल म ताली बजाउँछु।
ल
आज सात भोलि कहाँ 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 यस्तै छ हाम्रो जिन्दगी। यस्तै छ हाम्रो जिन्दगी। फल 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 सुरु एकदम ट्राई अगेन है, ट्राई हान्छु मैले है।
फल पनि हो।
दिनेश
यसपालि महिनामा, यसपालि महिनामा बिहे गर्ने हो कि नै काँडैमा बग्यो गन्दगी। आज सात भोलि कहाँ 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 यस्तै छ हाम्रो जिन्दगी। अलि उल्टो गयो कि अलि बाँका भोलि कहाँ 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 यस्तै छ हाम्रो जिन्दगी।
तपाईँ त उठ्नु भएन, अब आफै उठ्नु ल।
रेखा थापालाई बिहे गर्ने मन त नि छ त सरर बग्यो गन्दगी।
ठिक छ।
भोलि कहाँ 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 यस्तै छ हाम्रो जिन्दगी। यस्तै छ हाम्रो जिन्दगी। ल अब भयो, स्टप भयो भयो भयो। यहाँ भएका नमिलेर पनि हानिदिएको क्या।
रमाइलो छ नि दाइले यता जानु पर्यो।
अब अङ्कलले त सिँगार गायो हेर्ने कहिले हेरेको छ कि छैन त्यो? आफ्नो ननाचे पनि हेर।
हजुर
रमाइलो छ
सिँगार
हजुर,
हामी मादल र अङ्कलले गीत गाउनु छ, त्यो तालमा नाच्नु ल।
ए यो मादलमा यो तालमा भएन, म त रेखाको तालमा नाचेको हो।
ल ल
म त त्यो ताल भएन, म त आफ्नै बिन्दास र आफ्नै तिर रेखा तालमा नाचेको हो क्या म।
नै अब भनेको अब मेरो अब हाम्रो मादल
हो मादलको सुरुमा मात्र के भन्ने जस है।
ए
उठ्नु, तपाईँ त गाउनु पर्दैन, अरू ताली बजाइदिइहाल्नुहुन्छ नि। तपाईँ त झ्याली बजाउँदै नाच्ने
अब त झ्याली बजार नाच्ने अब
दिनु त। ल अङ्कलले गाइदिनुहुन्छ, मजाले झ्यालीको तालमा नाच्नु ल।
ल
झ्यालीको तालमा झ्याली नभएको बेला चप्पल भयो भने हानौँ।
ल है ल है ल
ल
ओ है ल है ल है
योमा ताल कस्तो हो तर यो भएन,
ओ है ओ है ओ है
यो तालमा चाहिँ होइन, कस्तो तालमा नाचे।
मिले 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 मिले
मिले मिले
मिलिहाल्छ, ल ठिक छ, ल ठिक
त्यति भयो कि मिले मिले गुड
मिले मिले, धन्यवाद।
ठिक छ, ठिक छ काका।
धन्यवाद।
ए
अब
मिले मिले मिल्यो मिले मिले मिल्यो जस
मिल्यो मिल्यो, ल ठिक छ, ठिक।
ठिक छ, यो बिचमा चाहिँ त्यो 50 पटक टाइम हेरेर गरिहालौँ। अनि
हजुर हजुर, ल हुन्छ।
ओके।
गणेशजी, अब बाँकी चाहिँ तपाईँले जो जिम हान्नुहुन्छ नि, अलिकति गाह्रो होला, नाचेर भन्नुभएको छ, अलिकति फ्रेस भएर कतिपटक गर्नुहुन्छ? म ठ्याक्कै टाइमिङ चाहिँ हेर्छु होइन, म ठ्याक्कै टाइमिङ चाहिँ हेर्छु कति टाइममा गर्नु।
हजुर हुन्छ हुन्छ टाइम।
ल तपाईँ रेडी भएपछि म टाइम हेर्छु है। ओके, त हामी सबै हेर्छ, तपाईँ अगाडि गएर गरिदिनुहोस् है।
जा लाग्छ 4-5 10 मिनट
तपाईँ जिम गर्दै हुनुहुन्छ होइन? जिम गर्दै हुनुहुन्छ। ओके, उहाँले जिम गर्दै हुनुहुन्छ। म टाइमिङ चाहिँ तपाईँले अलिकति म तपाईँले देखाउन चाहन्छु।
ल टाइमिङै स्टार्ट। हजुर
हाम्रो घडीमा चाहिँ यति बेला 3 बजेर, मेरो घडीमा चाहिँ कति गएको छ भनेपछि 3 बजेर 16।
स्टार्ट। अब दौडिने, अब इन्डियन लाउरेमा डन्डै दौडेको।
ए
ल यो म सिङ्गापुर लाउरे हुन लागेको के म। ल रेडी, ओइ कोही छ?
ओके, रेडी, 3:16।
ल रेडी, ल ल गर्नु होला है, गर्नु होला।
ओके, 1 2 3 4 5 6 7 10 11 12 13 14 15
कति पुग्यो हत्तरे बल्ल हत्तरे, कति पटक गइसक्यो यार। 10 मिनट त त्यतिकै लच्चै भयो त मेरो। हत्तरे
20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 35 36 37 38 39 40 41 42 43 44 45 49 50 51।
10 मिनट त त्यतिकै लेट भयो यार। यो 10 मिनट त पहिले नै गइसक्यो।
55 गर्थ्यो
ठ्याक्कै 1 मिनटमा गर्नुभयो तपाईँले होइन?
एक मिनटमा
मिनट
5 पटक धेरै गर्नुभएको छ भने 55, 55को अलि ओभर, 55को ओभर नै होला, 55को ओभर नै तपाईँले अब सिङ्गापुर लाउरे पक्का
55। ल ठिकै छ, ठिक। पहिला नम्बर चाहिँ गर्न सकेन। सिङ्गापुर लौरे पक्का
सिङ्गापुर लारे डन्नै दौडेको नि
हाम्रो।
ठिक भयो।
म त कहाँ डन्नै बसबाट पुगेको म।
ओके, अनि यो चाहिँ 55 पटकसम्म गर्न सक्नुहुन्छ। यहाँ आफूलाई गाह्रो हुन्न यसमा? बडी स्टिल बडी।
स्टिल बडी भयो कान्छा झन्।
तपाईँ के भएको पहिले त्यस्तो भन्नु साथीमा
यो मेरो यो धेरै जिम गरिसकेपछि यो आएको यो।
ढाँटे मरिजा।
होइन दाँते पहिले एका थापाले पाम।
अनि एउटा कुरा है, म यसमा सोध्न चाहेँ, मान्छे होचो भएपछि के यता निक्लिन्छ अरे यस्तो हुन्छ अरे होइन, के यता निक्लिन्छ अरे, कि यता निक्लिएर यस्तो हुन्छ अरे होइन, कि त यता निक्लिएर यस्तो हुन्छ अरे, दुईवटा कुरा हुन्छ अरे, यो के हो तपाईँ भन्नुहोस्।
हजुर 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 हजुर। तर मेरो चाहिँ यो खास के भनेपछि यो चाहिँ मेरो जन्मदेखि हो। म चाहिँ जुन जन्मिने 9 महिना कोखमा हुने बेला मेरो गर्भमा थियो अरे, किनकि म काठमाडौँ बनेपा हस्पिटलमा गएँ, अमेरिकाबाट ठुलो डाक्टर आउनुभयो।
तपाईँले पछि जन्मिसकेपछि
जन्मिसकेपछि अनि त्यसपछि यो त जुन तपाईँको हड्डी छ नि त्यो जुन यो हड्डी चाहिँ ठ्याक्कै यता आएको, यसले गर्दा चाहिँ बढ्न नदिएको।
सेट पाएछ।
अनि यो अपरेसन गर्न मिल्दैन, अनि यो अपरेसन गऱ्यो भने मान्छे बाँच्न गाह्रो छ, हजुर कठिनाइ गर्नै मिल्दैन।
कठिन
यो तपाईँको हड्डी हो, ल तपाईँले छाम्नु त यो हड्डी कति साह्रो छ छाम्नु त। ल ल यसको स्टार गरौँ ल, हात यति बलियो छ कि होइन।
छैन, डर लाग्छ, डर लाग्छ मलाई। तपाईँले मेरो हातमा छातीमा हात लानु भने तपाईँ कारबाही पर्नुहुन्छ त्यस्तै।
हजुर हजुर होइन यस्तो यस्तो मैले
तपाईँ
एकछिन ट्राई गरौँ।
10मा
रेखा थापालाई मात्रै भन्नु न, अरूलाई नभन्नु होला।
मैले 10मा पढ्दासम्म केटाहरूलाई मैले हात बेन्चमा राख्न पठाउँथेँ, अनि यो छातीले यस्तरी यस्तरी गोदिन्थेँ कि दुख्छ कि दुख्दैन भन्थ्यो।
हानिदिन्थे
अनि त्यस आया बाँच्यो बाँच्यो भन्नुहुन्थ्यो कि। ल तपाईँको आज स्टार गरौँ ल, तपाईँको यसो कतिको दुख्दो रहेछ त।
पहिला छाम्छु मात्रै, छाम्छु मात्रै, त्यहाँ धरती कडा त छैन,
हजुर छाम्ने पहिले छाम्ने न कडा त छ होइन, त्यो दुख्छ कि दुख्दैन ट्राई पनि गरिदिउँ ल।
दुख्दैन।
यो दुख्दैन के, त्यही नदुखेर होइन, यस्तो के यस्तो के होइन के तपाईँले होइन अनुभव पाउनु न।
मैले यस्तो हो कि मलाई गाह्रो लाग्छ, तपाईँले त्यहाँ गर्दाखेरि मेरो आफ्नो यस्तो भन्नु,
त्यो त गाह्रो, त्यो
गाह्रो लाग्छ,
किन मान्छेहरूले
किनकि त्यो मान्छेहरूलाई थाहा नभएको मान्छेहरूलाई गाह्रो हुन्छ होला, कसरी सुत्छ होला यताउता यहाँ सोच्छन् होइन।
गाह्रो लाग्छ, ठिकै राम्रै छ।
तपाईँ यस्तरी त्यो।
तर म जता भए पनि जस्तो सुकै भए पनि सुत्छु म। हजुर जस्तै तपाईँले होइन खै हात कतिको दुख्छ भनेर मैले तपाईँलाई होइन के ट्राई मात्रै के कति।